नेपालका पहाड कहिले नरोकिने यात्रा जस्तै र ती यात्रामा कतै त्यो जङ्गलबीच बगिरहेको एक सानो खोला भैँसे खोला। ललितपुर जिल्ला गोदावरी नगरपालिकाको हृदय चिरिँदै बिस्तारै उकालो चढ्दै जाने कान्ति लोकपथ सडक। यही सडकको छेउमा चर्को घाम, चिसो हावा र यात्रुको थकान सबैलाई एकै ठाउँमा समेटेर बसेको छ एक अनौठो, अद्भुत, कहिल्यै नदेखिएको यस्तो पसल, जसलाई दर्शकहरूले देख्दा पहिला प्रश्न आउँछ, के यो साँच्चै गाडी हो कि पसल मात्रै? यो कुनै साधारण पसल होइन, यो हो गाडीमै बनेको पसल। टाटा कम्पनीको 407 मोडलको पुरानो ट्रक, जसले कहिलेकाहीँ सामान बोक्थ्यो, कहिलेकाहीँ गाउँ गाउँ धुलो उडाउँदै दगुर्थ्यो। आज भने यसैमा जन्मिएको छ एक नयाँ कल्पना, एक नयाँ उद्यमशीलता, एक नयाँ जीवन। गाडीको ट्रेमा टिनले ढाकिएको किचन, दायाँपट्टि झुन्डिएको चियाको बासना र दायाँपट्टि यात्रुले टेकेको चाउचाउको बासना। यो दृश्य आफैमा चलचित्र जस्तै लाग्छ। तर यो कल्पना कसरी जन्मियो? कसले सोचे यस्तो प्रविधि? उहाँहरू हुन् कालीटारका स्थानीय बासिन्दा कृष्णबहादुर रुम्बा र उहाँकी जीवनसङ्गिनी। जीवनको कठिनाई, उद्यम गर्नुपर्ने दबाब र आफू बसेको पहाडमै केही अर्कै गर्न खोजिएको चाहना, यी सबै मिसिएर जन्मियो गाडी नै पसल बन्ने परिकल्पना। त्यसैले लामो समयसम्म गाउँका बाटो घाटो धुलो कसेर दौडिएको टाटा 407लाई लिएर उहाँहरूले सुरु गर्नुभयो सबैभन्दा सरल तर सबैभन्दा बुद्धिमानी उद्यम। गाडीमा पसल चलाउनु भन्नु अर्को हिसाबले भन्नुपर्दा स्वतन्त्रता नै हो। यहाँ न त महँगो सटरको भाडा छ, न समयमा कर बोक्ने एउटा झन्झट छ। जसरी दिनौँ भैँसे खोलाको पानी बग्छ, त्यस्तै त्यस्तै यहाँ व्यापार पनि बगिरहेको छ। कृष्णबहादुर रुम्बा र उहाँकी श्रीमती बिहान सबेरै उठेर ठुल्ठुला भाँडाहरू धोएर, चिया तताएर, नुडल्स तयार पारेर उही पुरानो 407 को ट्रेमै जुनसुकै रेस्टुरेन्टभन्दा पनि कम नहुने एक सानो संसार चलाउँछन्। कान्ति लोकपथ सडक दैनिक सयौं सवारी साधन गुड्छ। बस, जीप, मोटरसाइकल यही गाडी पसलमा। थाकेका चालकहरू, बाटोभरि बजाएको गानाले थाकेका यात्रुहरू र पहाड ओह्रालो चढेर आएको धुलोमा थकित अनुहारहरू, सबैको एउटै साझा चाहना, गर्मीमा चिसो पानी, चिसोमा तातो चिया, भोक लागे नुडल्स, कहिलेकाहीँ चाउचाउ। त्यही चाहनालाई लामो समयदेखि पुरा गर्दै आएको छ यो भैँसे खोलाको छेउमा बसेको चलायमान किचनले। यो पसल जति देखिन्छ त्यसभन्दा धेरै छ। गाडीको ढल्किएको टायरमुनि थुनिएको ढुङ्गाले सम्हालेको यो पसल वास्तवमा एउटा कथा हो। उद्यमशीलता, साहस र जहाँ सम्भावना छैन जस्तो देखिन्छ त्यही सम्भावना जन्माउने एउटा क्षमताको कथा। कृष्णबहादुर रुम्बा दम्पति दैनिक यात्रुहरूलाई एक एक कप चिया दिएर थकान मात्र होइनन्, प्यार पनि बेचिरहेका हुन्छन्।
अनि यहाँ
यात्रुहरू भन्छन्,
यो त अचम्मको चिज छ के, एउटा यो त नौलो प्रविधि छ। यो चाहिँ कस्तो लाग्छ यहाँहरूलाई यो जुन गाडी, एउटा गाडीमा चाहिँ मजाले होटल सञ्चालन गर्नुभएको छ?
यहाँ त स्थानीयलाई भन्दा पनि यहाँको यात्रुहरूलाई चाहिँ सहज भएको छ क्या दाइ।
हजुर हजुर, हो हो।
चाहिने सामानहरू टक्क आयो, केही भोक सोक लाग्यो भने कुरकुरे चिसोहरू टक्क लिएर खानुहुन्छ, रेडबुल सेडबुल।
हो हो हो। हजुर हजुर, हो हो हो।
यात्रा एकदम आरामदायी यात्रा हुन्छ क्या त यहाँ एकदम।
आरामदायी यात्रा।
विश्वास गर्नुहोस्, ठुलो व्यवसाय गर्न ठुलो लगानी जरुरी हुँदैन। जरुरी हुन्छ ठुलो मन, ठुला विचार र हार नमान्ने हिम्मत। कृष्णबहादुर रुम्बा र उहाँकी श्रीमतीको यो चलायमान गाडी पसल कान्ति लोकपथको यात्रुहरूका लागि एक सुविधा मात्र होइन, हामी सबैका लागि एक प्रेरणाको गतिलो उदाहरण पनि हो। एक पुरानो टाटा 407 जसले थाकेको शरीर बोकेर विगतमा कति यात्रु कति सामान पुर्यायो, आज पनि त्यही गाडीले थकाइ बोकिरहेको छ। तर अब भिन्न अर्थमा अब यो गाडी आशा बोकेको छ, उद्यम बोकेको छ र पहाडले जन्माएको एक नयाँ कथा बोकेको छ। भैँसे खोलाको समीरसँगै यो ट्रक क्याफे पनि चलिरहन्छ। बाटो जहाँ पुग्छ, कथा जहाँ बाँडिन्छ, यात्रु जहाँ थाक्छ, त्यही यो चलायमान पसल उभिएको भेटिन्छ। यही हो ललितपुरको गोदावरी नगरपालिकामा अन्तर्गत कान्ति लोकपथको भैँसे खोलामा बसेको एक अद्भुत उद्यमशीलताको कथा, जुन 10 मिनेटमा भन्छ, सपना ठुलो होइन, सपना देख्ने दिल ठुलो हो। धन्यवाद।